निर्वाचन आयोगले कार्तिक 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम तय गरेको छ। त्यस्तै गरेर कार्तिकको 27 गते स्थानीय तहमा उम्मेदवारी दिने उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गर्ने तयारी मतलब मिति तय गरेको छ। त्योभन्दा अगाडि गर्नुपर्ने तयारीका कामहरू जस्तो चाहिँ विभिन्न निर्वाचन र मतदानसँग सम्बन्धित सामग्रीहरूको व्यवस्थापन गर्ने, तयारी गर्ने, त्यो सामग्रीहरू सम्बन्धित जिल्ला र निर्वाचन अधिकृतको कार्यालयसम्म पठाउने खालका कामहरू भइरहेछन्। त्यस्तै गरेर निर्वाचन सम्पन्न गर्नका लागि चाहिँ निर्वाचन अधिकृतको नियुक्ति भइसकेको छ र निर्वाचन अधिकृतहरूको एउटा अभिमुखीकरण कार्यक्रम, एउटा छलफल अथवा तालिम कार्यक्रम चाहिँ यो 14 र 15 गते विराटनगर, काठमाडौँ र नेपालगञ्जमा हुँदैछ। अब म यो मतदाता शिक्षा कार्यक्रमका लागि पोस्टर, ब्रोसियर लगायतका छपाईका कामहरू भइरहेको छ। मतदान गर्ने मतदाताहरूको अन्तिम नामावली तयार भएर सम्बन्धित जिल्लाहरूमा पठाउने काम पनि भइसकेको छ। यिनै कामहरू निर्वाचन आयोगले गर्दैछ। भने त मङ्सिर 14 मा मतदान भएर निर्वाचन परिणाम घोषणा।
ठिक छ, ल। ल। रामेशलाई फोन गरौँ क्या?
किन?